हेर्ने कोही छैन, एक्लै हो यत्रो बच्चा लिएर बस्छु कति वर्षसम्म चाहिँ एक्लै।
छैन। हो कि पर्दैन फेरि यतै बस्छ। किन हो मैले फाल्न सकेको छैन कि मैले फोटो मेरो नानी हो भन्छु, कहिले कहिले कता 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 जाने होला, कता जाने होला भन्दाखेरिमा ठ्याक्कै छोरीले हेर्छ, मेरो नानी भयो भने त आउँथ्यो होला नि जस्तो लाग्छ, झन् रुन्छु कि त्यसलाई सिटिमिटी हेर्दा पनि हेर्दिनँ फोटो छ।
अनि त्यही फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि त्यसपछि फाइनली हाम्रो मामाले स्कुटी किनिसक्नु भयो। अनि स्कुटी चाहिँ यहाँ छ है। फाइनली हाम्रो मामाले स्कुटी किनिसक्नु भयो, हेर्न सक्नुहुन्छ होला। हामीले जुन स्कुटर मन पराएको थियो त्यही स्कुटर किन्नु भयो है।
त्यही हो क्या, त्यही हो।
त्यो हेरेको 2 दिनपछि किन्नु भयो है मामाले। त्यो हेरेको 2 दिनपछि फाइनली स्कुटी किनिसक्नुभयो। त्यो नयाँ स्कुटी चाहिँ यहाँ छ।
किन्ने बित्तिकै सौरा दौडेर भयो भिडियो बनाउनु नपाएको।
ओके, किनेको बित्तिकै सौरा जानु अन्त यस्तो राम्रो छ हाम्रो स्कुटी चाहिँ, हेर्न सक्नुहुन्छ।
म अब चलाएर फेरि अब म सिधै जाने बेलामा छु त्यहाँ खेतबारीमा।
हामीलाई चाहिँ खासै राम्रोसँग चलाउन आउँदैन, मलाई त आउँछ तर त्यस्तो पर्फेक्ट चाहिँ छैन क्या साइकल चलाउनु।
मलाई चाबी हाल्ने त कसरी हो थाहा छैन, कताबाट हाल्छ नि।
मलाई पनि त्यो त थाहा छैन। स्टार्ट गरेर दियो भने बल्ल चलाउने हो म पनि। गाँजा चन्द्र यस्तो आफै उम्रिने होला नि है।
यो कसरी हो त नि? मलाई चक्कर लाग्यो, म डरेँ।
नाटकी कस्तो कलकलाउँदो भएर आहा यो गाँजाको बुट चाहिँ ढोड्यो नि जाने बाटोमा।
प्रचार गर्दै हिँड्नु अनि
पुलिस ल्याएर च्याप।
पुलिस ल्याएर ओए तिमीहरू यस्तो खोज्दै हिँड्छ भनेर यहाँ
हामी नयाँ स्कुटीमा आइसक्यौँ। हामी चाहिँ कहाँ पुगेर आयौँ थाहा? हामी स्कुटीमा आज हामी स्कुटीमा कहाँ गएर आएको थाहा?
आज हजुरले स्कुटीमा
घुमेर आएको आज हामी। ल सानो स्कुल गएर नि आइसक्यौँ, अब फेरि हामी मामा घर जान्छौँ है। है
अनि फेरि हामीले घुम्न घुमाइदिनु।
तर यो बाख्राको कान के काट्यो भने देख्छ
काट न एउटा
चिया पारेर समातेर काट्नु।
यिनको कान नि काट्ने हो।
बाख्रा हरायो भने पनि, बाख्रा हरायो भने पनि हामीले लगाउनु।
तिम्रो कान पनि काटौँ। पढ्न नि आउँदैन एउटा।
हजुरलाई नै आउँदैन।
मलाई त पढ्न आउँदैन, तँलाई नि आउँदैन।
बुक कहिले भन्नु
पढ्न सर्न आउँदैन, अझै जे भन्यो त्यही चलाउँछ जस्तो गरेको जस्तो।
मलाई पैसा दिनु हजुरले।
स्थिति। अनि मेरो मम्मीको मम्मी भेटेँ, मतलब हामी कति वर्षपछि भेटेको आमा? हामी कति कति भयो?
थुप्रो पछि कति
भात खुवाइमा गएको भाइको भात खुवाइमा गएको थिएँ नि त।
त्यहाँदेखि पनि नगएको।
त्यहाँबाट म विदेश गएँ, म विदेश गएपछि अनि अहिले हजुर यहाँ आएर भेट भएको।
हो त नि,
विदेश गएर 17 महिना बसेँ, अनि भाइ नै भइसक्यो 7 वर्षको।
हो त नि,
कति वर्ष भयो भनेपछि थुप्रै वर्ष भइसक्यो हामी नभेटेको चाहिँ।
हो।
अनि
त्यो त्यहाँदेखिको नभेटेको मेरो नानीलाई कहिले देख्ने होला, कहिले भेट्ने होला, कहाँ गएर देख्ने होला जस्तो हुन्थ्यो। अहिले सब के अरे अस्मिता भाइ देश गएको छ अरे भन्ने अब फोन गर्ने फोन नम्बर छैन, अब छ्यामालाई पनि गर्दिनँ। अब
मैले सानीमा र म त एकै ठाउँमा हो नि त भेट हुन्थ्यो हाम्रो त। उहाँ त विदेशमा त सानीमाको र मेरो चाहिँ भेट हुन्थ्यो, तपाईँहरूसँग बोल्न पाउँथिनँ नि त। अनि अब विदेश गएपछि फेरि त्यस्तै हुन्थ्यो नि त, अब फोन गर्नलाई नि हुन्थेन, कामको काम नम्बर थिएन, नम्बरमा फोन गर्न सकिन्थेन।
हो त नि, हो त नि, हो त नि। त्यही भएर जहाँ पनि सम्झना लाग्दो रहेछ आफ्नो बिर्जाको छोरीको अनि मरेर गए पनि बाबु कहाँ देखाउन कहाँ भेट्यो।
यता जान अनि म तिमीलाई हाई गर्छु।
आजसम्म मेरो छोरी मरेर गए पनि मेरो नातिनी छ, मैले कहाँ गए पनि मैले भेट्न पाउँछु, नौमरमा पानी हाल्न पनि पाउँछु। त्यहीले मरिहाल्छ नि।
त्यहाँदेखि मर्ने कुरा नगर न। तपाईँको छोरी नभए नि म त छु नि त, म त
हाई गर्छु, हाई।
म नि छोरी त हो नि है, नातिनी भनेको छोरी त हो नि।
छोरी त हो नि, त्यही भएर मैले कहिले देखेन। त्यस भएर हिजो पनि आएन मेरो नानी किन नआएको होला भनेर बसिरहेको। यहीँ आएको थिएँ कि उहाँ माइजूले कुखुरा काट्ने बेला आउन न नजानु भन्दाखेरि पनि नमानेर आएको म।
मामाको घरै हो मेरो बास त यहीँ हो।
खाने नि त।
यहीँ हो बस त आउँथेँ कि हिजो के अरे उता गएँ अनि आउनु भ्याइनँ क्या। अनि यो पनि स्कुलबाट आयो, अनि यसलाई स्कुलबाट आयो।
आया अहिले
अनि
असुदा खाना बनाउनु जा, खाना बनाउनु जा, बेलैमा खाना बनाउनु।
ल तपाईँलाई कस्तो लाग्यो मलाई भेट्दा?
मलाई माया लाग्छ नि, मेरो मैयाले जाने म कति दुःख कति हन्जुर काटेर तिमीलाई उ गरेँ भेट्न, त्यहाँदेखि भेट्दै पैसा दिँदाखेरि लिन्थिनँ स्या।
पहिला
अन्त देख्ने बित्तिकै खाल्ला फर्केर हिँडिहाल्ने।
तपाईँ रोइहाल्नुहुन्थ्यो है तपाईँहरू?
अँ कहाँ देख्यो म रोइहाल्थेँ कि, अन्त त खाला फर्केर हिँडिहाल्ने।
के अन्त
त्यहाँ तेरो बाउलाई मेरो छोरीलाई मेरो छोरीको परान गएको पनि तेरो बाउले देखेको पनि छैन मैले त, रुचाएको पनि छैन, देखेको पनि छैन मैले त्यहाँ। तेरो बाउको त सम्झनै गर्न मन लाग्दैन मलाई।
अनि तपाईँले बिहे गरेर दिनु भएन र मम्मीलाई बाहिर गएको?
होइन, भागेर गएको त्यो त पूजा खान जाने म त्यति बेला समातेर लगेको, न त थाहै छैन हामीलाई पहिले जान्छ भनेर गएको थिएँ। उहाँ पनि जान्थेँ, आमा मसँग पनि गएकै हो। अनि त्यसरी त्यो केटीलाई सानोलाई त्यसरी नपिट्ने, राम्रो गरिदिए भए बस्थ्यो होला पनि। पिटेको पिटै गर्ने, रिस गर्ने, अब मट्टीतेल खनाएर आगो लगाइदिने भएपछि कहाँको बाँच्छ र मान्छे।
हजुर,
आगो लिन जान्छु भन्दाखेरि मात्रै झल्लो छैन अरे छोरी भनेको थिएँ मैले। त्यहाँदेखि
पहिला गएको भए हुन्थ्यो, अन्त गएको भए माइत गएर बसेको भए हुन्थ्यो।
हुन्थ्यो, आइदिए भए पनि त कता कता हुन्थ्यो आउनु
मैले दुःख पाउँथिनँ नि त।
अन्त बुढाआमासित बसेर बुढाआमाको दुध खाएको हो नि त 7 महिनामा।
मैले कसैको दुध नि खान्थिनँ, मैले गाईको दुध खान्थेँ, मैले कसैको दुध नि खान्थिनँ पहिला।
आमाको दुध बुढा।
मम्मीको दुध बुढी आमाको दुध नि खान्थिनँ, कसैको दुध मुखमा हाल्थिनँ अरे मैले, खालि गाईको दुध खान्थेँ म पहिला पहिला। अनि जस्तो बाउ त्यस्तै ज्वाइँ परे पाएँ नि त। अनि अहिले फेरि
पिट्छ।
हाम्रो त बुढाबुढीको भेट नभएको 8 वर्ष भयो, हेर्दैन, वास्तै गर्दैन।
पछि फेरि अर्को बिहा।
बाबु पेटमा 2 महिनाको थियो मलाई छोडेर जाँदाखेरि विदेश, फर्किँदै आउँदै आएन मलाई भेट्न, गाउँमै बस्दाखेरि।
अहिले बाबु कसले लिएर गएको छ?
बाबु सासूहरूसँग थियो, अनि सासूहरूसँग बसेको थियो, अनि म फेरि विदेश गएर अनि बाबु लिएर अनि यता आएको नि त। अनि मेरो भाग्य नि मम्मीको जस्तै हो, छैन सुख सुख।
छोडिदिए हुन्छ त्यो बाबुलाई, आउनु भने जस्तो केटा पायो बिहा गरेर हुन्छ, आफूलाई पाल्नु चाहियो।
यी यो छ अनि यसको माया लाग्छ
माया पनि अब के गर्ने, आफू लिएर हिँड्न पाइन्छ कि
दिँदैन है, कति भन्छ यसलाई यहाँ ल्याएर म अन्त पहिला गएन र त ए कस्तो कस्तो भन्छन् मलाई घरबाट, ए कस्तो भन्छन्, यसकै लागि त म खेर बसेको। अहिलेसम्म जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म सुख भनेपछि
पाएन हो कि त्यो भएर
न कसैको साथ छ न सुख, हेर्ने कोही छैन, एक्लै यत्रो बच्चा लिएर बसेको कति वर्षसम्म त एक्लै।
छैन हो कि पर्दैन, यतै बस भने जस्तो केटा पायो बिहा गरेर हुन्छ।
त्यही भएर त म कति मम्मी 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 भनेर अब मम्मी भएको भए चाहिँ जे भए नि रोएर हिँड्नु पर्थेन नि त।
पर्दैन नि त
अनि अब जस्तो काम गरेर भए पनि पाल्नुहुन्थ्यो, जस्तो काम गरेर भए पनि हेर्नुहुन्थ्यो।
भए पनि। अब आफ्नो भागै त्यस्तो भएको के गर्नु,
भाग्य त्यस्तै हो। मेरो भाग्य र मम्मीको भाग्य त एउटै हो,
एउटै हो त।
छैन हाम्रो त।
मम्मी मैले किन हो मैले फाल्न सकेको छैन नि, मैले फोटो मेरो नानी हो भन्छु, कहिले कहिले कता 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 जाने होला कता जाने होला भन्दाखेरिमा ठ्याक्कै छोरीले हेर्छ, मेरो नानी भयो भने त आउँथ्यो होला नि जस्तो लाग्छ, झन् रुन्छु कि त्यसलाई सिटिमिटी हेर्दा पनि हेर्दिनँ, फोटो छ।
अनि त्यही फोटो त देखेको मैले 21 वर्ष भएपछि देखेको थियो, 20-19 वर्षमा देखेको मम्मीको फोटो अनुहार त्यति नै हो। त्योभन्दा पहिला मम्मीको फोटो पनि देखेको थिइनँ मैले, एउटा फोटो पनि थिएन घरमा।
त्यो पापीले कहाँ त्यस्तो बिजोग बनाएको। यति मात्रै थियो कि नानी, यति मात्रै थियो, अरू सबै खतम डढ्यो। अब त्यस्तालाई पनि हामीले कारबाही गरिदियो भने त्यस्तो 22 दिनको दिन गई। मेरो छोरालाई म यहाँ स्याहार्छु भनेर पनि लिन जान्छु भनेर जाँदाखेरि भोलिपल्ट चाहिँ म छैन अरे भनेपछि।
मेरो त त्यही भनेको कि न मम्मीको माया न बाउको माया न कोही न कोही। अब हजुरआमाले हेरेर राखे, हजुरआमा पनि बाबाको कारणले गर्दा बित्न मर्न पऱ्यो नि त 11 वर्ष।
बाउले त
अनि
अब हजुरआमा अनि झुन्डेर मर परेन, छोरी राखेर त्यसो गरिदिएपछि किन ल्याएको मैले सबै
मलाई त त्यस्तो थाहा भएन। अनि हजुरआमा पनि हाम्रो आँखै अगाडि मऱ्यो हो नि त। अनि त्यही भएर मलाई कस्तो रुन मन लाग्छ कि अब दिदी बहिनी कोही छैन मेरो त, दिदी बहिनी दाजुभाइ कोही छैन नि त, एक्लै। अनि रुनको लागि नि कोही थिएन। अहिले यहाँ मामा घर आएर त सानीमाहरू माइजूहरू भेट्टाए साथी भयो, नत्र पहिला त कोही थिएन।
कहाँ होइन।
एक्लै बाबु लिएर, बाबु 2 वर्षको हुँदा गाउँ गाउँ छोडेर बजार आएको, घर बनाउने काम गरेर हिँडिन कि भाँडा माझ्ने काम गरेर हिँडिन कि हरेक काम गरेर हिँडेर बाबुलाई यत्तिको बनाएँ। नारायणीमा फोटो खिच्ने काम गर्थेँ। अनि त्यति बेला म नारायणीमा फोटो खिच्न जाँदाखेरि माइजू सानीमाहरू ठुलो माइजूहरू सबैजना मसँग फोटो खिच्न आएको। फोटो खिचेर अनि त्यही बाटो फर्केर आउँदाखेरि बाबु बाहिर खेलेर बसेको रहेछ। सानीमालाई माया लाएर अनि त्यसपछि अनि सानीमाले बाबु लिएर यहाँ आउनुभयो। अनि मलाई फोन गरेर, नानी मैले बाबु लिएर आएको छु, के अरे बाबु लिएर आएको छु, भात खानु यहाँ तल आइज भन्नुभयो सानीमाले फोन गरेर। अनि त्यसपछि यो सानीमाले, पार्वती सानीमा विदेश हुनुहुन्थ्यो, सानीमा र माइजू भएर, अनि ठुलो माइजू नि हुनुहुन्थ्यो क्या।
पार्वती ए
अनि त्यसपछि आऊ भनेर अनि म यहाँ आएपछि त्यहाँबाट यहाँ आउने जाने आउने जाने थुप्रै वर्ष भयो, 4-5 वर्ष मामा घरमा सक्नु।
ल
अनि बल्ल खुसी भएर हिँडेको यहाँ आइसक्यो, नत्र त कोही हुन्थेन नि, रोको रोइ रोको रोइ रोको रोइ एक्लै रोको रोइ पहिला त।
माछा हामी त मामा ठुलो मामा घर जाने, सानो मामा घर जाने, तिमीलाई भावै भनेर कोहीले पनि भन्दैन भएन।
अनि
हजुरआमा आमा छँदैछु म। छोरी जाने, अब छोरी जाने ठाउँमा आमाको बसेको, छोरी गयो, अब के गर्नु।
हजुरबा हजुरआमा मम्मी त्यति म कति 1 वर्षको त थिएँ मम्मी बित्दा मर्दा होइन।
8-7 महिनामा दाममा गएको हो, तर 8 महिनामा दाँत छिचालेर दाममा गएपछि त्यहाँदेखि नगएको त हो।
अनि
अनि उहाँ जाँदाखेरि पनि अब तँलाई घरमा राखेर अब आमा बुढी आमा सुत्केरी भइरहेको थिइन् कि, अनि आमालाई उता लाने, आमाले यहाँ भ्याउनु गरेर बुढी आमाको दुध खाएर बसेको त हो त। त्यही भएर माया लाग्थ्यो मलाई, साह्रै माया लाग्थ्यो, भाउजू भाउजू भन्थ्यो नि। अनि बहिनी सानो लाग्यो अरे, त्यसो भन्थ्यो, साह्रै माया लाग्थ्यो। अनि के अरे पोखराका बाबा आमालाई भेटेर आउँदाखेरि पनि अनि माइक्रो हो कि के जाति होमा आएको हो। अनि त्यो केमा पनि आउँदाखेरिमा क्या हो, काँक्रो हो कि के जाति हो लिएर आएको थियो। ल काँक्रो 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 भन्ने के अरे, सानो मामाले वाक्कै पारेर त्यही काँक्रोमा वाकिदियो।
कान्छो मामाले
वाक्कै पारेर वाक्दियो, बाफ्रे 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 भनेर हामी गाडी गइभ्यायो के अरे, यत्रो बाफ्रे भएर त्यतिको बसेको त्यो काँक्रोमा वाक्कै पारेर वाकिदिएको हो क्या सानो मामाले।
त्यो त
त्यहाँबाट आएर दमौली बसेर भोलिपल्ट आएको हो। अब त्यो बेलामा सानो थियो त, यत्रो थियो, यत्रो थियो, भिड छानाछुर भिड थियो। अहिले पो घरैबाट चढेर गाडीमा चढेर दमौली झरिन्छ, दमौलीबाट झरेपछि गाडीमा चढेर यहाँ आइन्छ एक्लै दुक्लै। म त पहिला पहिला त यो घर बिर्सेर ओ डल्लै मुलुक चार्थेँ म त। बिरायो।
सबै जस्तै देखिन्छ।
होइन, तर बाटो गएको भए त छोरा घर भेट्दिरहेछु, मालो रोडको बाटो गएछु कि म त।
त्यही भएर।
यहाँ त रोड रोड जान्छ त ठ्याक्कै विजय चोकमा झरिहालेँ म, देखिहाल्यो। त्यहाँबाट फेरि भाइलाई सोध्नु पऱ्यो, कहाँ ए नानी डमाटोल जाने बाटो कता हो भनेको एउटा आइमाईले, यो रोड रोड नछोडेर जानुहोस् आमा। अनि त्यहाँ दुईवटा आइमाईले कोदो टिपेको आमा छोरीले त्यसलाई सोध्नु त त्यसले बताइदिन्छ, त्यहाँ पुग्नुहुन्छ भनिदिएर त्यहाँबाट खुरु खुरु आएँ। आमा छोरीले कोदो टिपिरहेको रहेछ। बहिनी डमाटोलमा जाने बाटो कता हो भनेको छ, यो रोड नछोडेर जानु आमा भनिदियो। त्यहाँबाट फेरि त्यो रोड नछोडेर गएको चाहिँ ठ्याक्कै छोराको घर जाने रोड भेटाएँ। त्यहाँबाट बल्ल रोड छोराको घर पाइदियो। नत्र यस्तो छु क्या कामै नलाग्ने
होइन, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ नि। अब थाहा हुँदैन, अब हिँडिराख्ने भएको भए पो थाहा हुन्थ्यो त।
थाहा हुन्छ र अहिले भने आँखा चिम्लेर गए पनि भेटाउँछ।
अब अहिले त चिनिन्छ है, त्यही ओर्लेसी त ठुल्माम घर त झन् नजिक छ नि त।
हुन्छ नि।
ओर्ले विजय चोकमा ओर्लेसी त ठ्याक्कै नजिक छ नि ठुल्माम घर त है।
मलाई अहिले जान्छ जतिखेर गए पनि पाइजान्छ, राति गए पनि पाइजान्छ।
यो दिया एउटा अनि एउटा यो दिया अनि घरमा पनि छ अझै।
मेरो तर्फबाट फेरि यो टी सर्ट
हाम्रो आमालाई त्यहाँ राम्रो राम्रो कपडा निकाल्दै अनि यिनी चाहिँ
मैले दिन्छु।
यिनले चाहिँ दिने होइन, पैसा मैले दिन्छु, तिमीले कपडा दिने।
कपडा त मै दिन्छु।
आमाले टी सर्ट राम्रो देखिया, आमा कस्तो देखिया भन्दैन है हजुरहरूले।
म लगाइदिन्छु।
ल आमा हेर न यिनले माया गर्छिन् आमा। ए म त अर्को भनिदेऊ त्यो लुङ्गी अनि यो टी सर्ट।
लिएर हिँड्छु नि।
ल भन। अनि तिमीलाई चाहिँ के, तिमीले के किनिदिन्छौ त?
म त कुर्ता किनिदिन्छु।
मम्मीको बजेट आहा होला नि त, मम्मीको पैसा आहा छैन।
म यो चाहिँ आमालाई किनिदिनु लगाएको हो। यो कति हो प्राइस? 2800 हो, तर नि म किनिदिन्छु। किनभने म मेरो आमालाई एकदम राम्री बनाउनु छ। मेरो आमालाई गिफ्ट हो कि यो चाहिँ।
तिम्रो मात्रै आमा हो र?
हामी सबैको आमा हो, मेरो मात्रै होइन, हामी सबैको आमा हो यो चाहिँ।
म चाहिँ अलि बढी नै बोलेँ क्या। लिएर गए कुनै दिन, के अरे कुनै दिन पुगेछ भने, हैसियत पुगेछ भने यो कुर्ता लिएर जाउँला है।
सबै नाता नातिनीले मिलेर, सबै नाता नातिनी मिलेर आमालाई यतिसम्म लिएर जानुपर्छ। योभन्दा नि बढी, यति मात्रै चाहिँ होइन है फेरि।
ल ल, यो लुङ्गी कस्तो छ? यो लुङ्गी र यो टी सर्ट म्याच हान्छ?
ए जति भइहाल्छ नि, हेर न यहाँ चिटिक्कै हो नि फेरि।
ल ल ल ल, यिनी हो क्या दिने चाहिँ फेरि आमा।
बा फेरि बुढीलाई नै नचिन्नु होला नि बिचरा।
ए पागल नि।
हो कि हाम्रो बा फेरि बुढी राम्रै देख्नुहुँदा।
ल ल, यति नै लिएर जाउँला आजलाई है, हुन्छ। अनि पछि तिजमा जाने हो कि तिजमा आउने हो क्या हामी घर? तिजमा आउने हो कि हामी त जाने।
नेक्स्ट टाइम चाहिँ कुर्ता।
फाइनली हामी सपिङ गरेर आइसक्यौँ है। हामी चाहिँ सपिङ गरेर आयौँ। आमा खुसी हुनुहुन्छ?
एकदम खुसी।
आमा खुसी, हामी पनि त्यत्तिकै खुसी।
यिनीहरू दुईजनाको आमाको र सृष्टिको टी सर्ट चाहिँ यस्तै यस्तै छ।
के अरे नातिनी कसको? नातिनीहरू कसको?
आमाको
के अरे आमाको नाम?
आमाको नाम किन थाहा तिमीलाई भन त ल सृष्टि।
कृष्णमाया
कृष्ण मायाको नातिनीहरू त परेमा हामी भन्न खोजेको।
नाम, मान्छे नाम त राम्रो छ नि, कृष्ण।
मान्छे नि राम्रो हुनुहुन्छ, अनि अरूको लागि नभए नि हाम्रो लागि त हाम्रो आमा त फेरि
राम्रो हुनुहुन्छ हाम्रो आमा हाम्रो लागि त है, अरूको लागि हाम्रो आमा हाम्रो लागि एकदम धेरै राम्रो हो, अरूको लागि थाहा भएन। हाम्रो लागि हाम्रो आमा एकदम पर्फेक्ट, एकदम राम्रो।
एकदम ब्युटिफुल, एकदम राम्रो। मलाई त सबै राम्रो लाग्छ, आमाको मन पनि सफा लाग्छ, त अरूलाई जेसुकै लागि नि।
हामीलाई हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लागेको छ।
खुसी लाग्यो?
फाइनली मैले चाहिँ आमालाई भेटिसकेँ। अनि हाम्रो आमा चाहिँ मम्मीको कुरा गरेर जहिले रोइहाल्नुहुन्छ। अनि मेरो मम्मी हुनुहुन्न नि त, अनि आमा चाहिँ मम्मीको कुरा गरेर जहिले रुनुहुन्छ। हामी चाहिँ थुप्रै वर्षपछि भेट भएको है आमा। हामी कति वर्षपछि भेटेको है हामी नातिनी आमा। अनि म चाहिँ कि साउन सङ्क्रान्तिमा कि चाहिँ तिजमा गाउँ जानेवाला छु। अनि त्यति बेला म मेरो बालाई पनि देखाउँछु। अनि अहिले चाहिँ आमा चाहिँ आउनु भएको मामा घर है। अनि आज कति वर्षपछि भेटेँ, मलाई नि एकदम धेरै खुसी लाग्यो। हाम्रो आमालाई नि, हाम्रो आमा नि खुसी हुनुहुन्छ है आमा? खुसी छु,
त्यसरी खुसी छु म।
आमाले नाति पनि नातिनीको प्लाती है, पलाती देखिसक्नु भयो हाम्रो आमाले।
देखिगयो।
प्लाती देख्नुभयो है। हुन्छ नि, मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई bye bye guys, love you guys। सबैजनाले मेरो भिडियो हेरेर माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि त्यसपछि म चाहिँ यहीँ इन्ड गर्छु मेरो भ्लग। Bye guys.